नमस्कार। कहिलेकाहीँ यस्तो हुन्छ नि, केही बोल्न मन लागिरहेको हुन्छ, तर मानिसहरूको अगाडि पुग्ने बित्तिकै एउटा अनौठो डरले रोकिदिन्छ। आज हामी यही सामाजिक डर र यसलाई जितेर कसरी आत्मविश्वास बढाउन सकिन्छ भन्ने बारेमा कुरा गर्दैछौँ। यो अनुभव सायद धेरैलाई हुन्छ होला, हैन त? शरीरले नै खतराको संकेत दिए जस्तो लाग्छ। तर यो किन हुन्छ? यो कुनै व्यक्तिगत कमजोरी भने होइन, बरु एउटा यस्तो मानसिक अवस्था हो जसलाई हामी बुझ्न सक्छौँ। अब यो जुन डर छ नि, यसलाई आफ्नो कमजोरी ठान्नुभन्दा पनि यो एउटा साझा भावना हो भनेर बुझ्नु जरुरी छ। यो एउटा यस्तो अनुभूति हो जसको नाम छ र जसको कारण बुझेर समाधान खोज्न सकिन्छ। हो, आज हामी यही सामाजिक फोबियाको बारेमा कुरा गर्दैछौँ र यसलाई कसरी जित्न सकिन्छ भनेर बुझ्ने कोसिस गर्नेछौँ। आउनुहोस्, यसमा अलि गहिरिएर हेरौँ।
ल, अब अलि गहिराईमा जाउँ है त। आखिर यो सामाजिक फोबिया भनेको के हो त?
यसलाई अङ्ग्रेजीमा सोसियल एङ्जाइटी डिसअर्डर पनि भनिन्छ। हेर्नुहोस् है, यो खालि लाज मान्नु जस्तो मात्रै होइन, यो त्योभन्दा अलि गहिरो कुरा हो। यो एउटा यस्तो अवस्था हो जहाँ मानिसहरू भेटघाट गर्न वा सार्वजनिक रूपमा देखिन नै एकदमै डराउँछन्।
र एउटा एकदमै रोचक कुरा के छ भने, खासमा डर मान्छेको होइन, उनीहरूले के सोच्लान्, के भन्लान् भन्ने कुराको हो। मानिसहरूले के भन्लान् भन्ने सोच नै सबैभन्दा ठूलो डरको जड हो।
ल, अब प्रश्न उठ्छ, यस्तो किन हुन्छ त? आउनुहोस्, यसका कारण र लक्षणहरूलाई अलि नजिकबाट हेरौँ ताकि समाधान खोज्न सजिलो होस्।
यसका केही सामान्य लक्षणहरू कस्ता हुन्छन् भने, जस्तै भीडमा बोल्दाखेरि आवाज काँपे जस्तो हुने, चिटचिट पसिना आउने वा कुनै पार्टी वा कार्यक्रमबाट छिट्टै निस्किन मन लाग्ने। कुरा गरिसकेपछि पनि मैले यस्तो भन्नुहुन्थ्यो, उस्तो भन्नुहुन्थ्यो भनेर धेरै सोचेर बस्नु पनि यसकै लक्षण हो। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने, यी लक्षणहरू कमजोरीको संकेत होइनन्। यो त हाम्रो दिमागको एउटा ओभर प्रोटेक्सन अर्थात् अति सुरक्षा गर्ने प्रतिक्रिया मात्र हो। दिमागले सामाजिक अवस्थालाई खतराको रूपमा हेर्छ र हामीलाई सुरक्षित राख्न यस्तो प्रतिक्रिया देखाउँछ।
अब यसका पछाडि धेरै कारणहरू हुन सक्छन्, जस्तै बाल्यकालमा कसैले खिसी उडाएको अनुभव वा सधैँ पर्फेक्ट देखिनुपर्छ भन्ने दबाव अनि आत्मविश्वासको कमी। समयसँगै दिमागले गल्ती गर्नुलाई खतराको रूपमा हेर्न बानी पार्छ र त्यसै अनुसार प्रतिक्रिया दिन थाल्छ।
ल, अब हामी सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। यो समस्यासँग जुझ्न मद्दत गर्ने सातवटा व्यावहारिक उपायहरू के के हुन् त? यी सातवटा चरणहरूले यो यात्रामा गाइडको काम गर्छन्। पहिलो त डरबाट भाग्ने होइन, त्यसको सामना गर्ने। दोस्रो, मनमा आउने नराम्रा सोचहरूलाई चुनौती दिने। अनि तेस्रो, सासको माध्यमबाट शरीरलाई शान्त पार्ने। त्यस्तै पर्फेक्ट बन्न खोज्नुभन्दा पलमा जिउनु, आफूलाई स्वीकार्नु, अरूसँग तुलना नगर्नु र आवश्यक परेमा मद्दत माग्न नहिचकिचाउनु पनि उत्तिकै महत्त्वपूर्ण छन्।
जस्तो कि दोस्रो चरणको कुरा गरौँ। मनमा जुन डरलाग्दो सोच आउँछ नि, त्यसलाई प्रश्न गर्नु एकदमै जरुरी छ। सबैले मलाई हेरेर हाँस्छन् भन्ने सोच, के यो साँच्ची हो कि यो केवल एउटा कल्पना मात्रै हो? यस्ता नकारात्मक विचारहरूलाई चुनौती दिन सिक्नु पर्छ। अनि एउटा कुरा के याद राख्नुपर्छ भने, लगभग 90% मानिसहरू त आफ्नै जिन्दगीमा यति व्यस्त हुन्छन् कि उनीहरूसँग अरूको बारेमा सोच्ने वा जज गर्ने फुर्सद नै हुँदैन। यो कुराले मात्रै पनि डरलाई अलि कम गर्न मद्दत गर्छ। अब तेस्रो उपाय, सासलाई नियन्त्रण गर्ने। जब डर लाग्छ, यो 4-4-6 को अभ्यास एकदमै काम लाग्छ। 4 सेकेन्ड सास लिने, 4 सेकेन्ड रोक्ने अनि 6 सेकेन्डमा बिस्तारै फाल्ने। यसले हाम्रो दिमागलाई सबै ठिक छ, म सुरक्षित छु भन्ने सन्देश पठाउँछ।
चौथो चरणले दुई फरक सोचाइको तुलना गर्छ। एकातिर छ पर्फेक्सनिस्ट सोच, जसले भन्छ मैले गल्ती गर्नै हुँदैन। अर्कोतिर छ उपस्थितिमा ध्यान दिने सोच, जसले भन्छ गल्ती हुनु सामान्य हो। साँचो कुरा त के हो भने मानिसहरू कसैको पर्फेक्सन भन्दा पनि उसको वास्तविकतासँग बढी जोडिन चाहन्छन्। अब बाँकी रणनीतिहरू पनि उत्तिकै महत्त्वपूर्ण छन् है। जस्तै डरको सामना गर्दा सानो सानो कदमबाट सुरु गर्ने, आफू जस्तो छु ठिक छु भनेर स्वीकार गर्ने, अनि सामाजिक सञ्जालमा देखेको अरूको जीवनसँग आफ्नो तुलना गर्न छोड्ने र सबैभन्दा महत्त्वपूर्ण, आवश्यक परेमा विशेषज्ञको मद्दत लिनु कमजोरी होइन, बरु शक्तिको प्रतीक हो।
ल, यति कुरा बुझिसकेपछि अब अगाडिको बाटो कस्तो देखिन्छ त? यसले अगाडि बढ्न पक्कै पनि हौसला दिन्छ। सोच्नुहोस् त,
यो डरलाई जित्नु भनेको जंगलमा एउटा नयाँ गोरेटो बनाउनु जस्तै हो। सुरु सुरुमा झारपात पन्छाउन गाह्रो हुन्छ, तर हिँड्दै गएपछि बाटो आफै बन्दै जान्छ। अभ्यास गर्दै जाँदा डर पनि सामान्य हुँदै जान्छ।
र अन्त्यमा एउटा कुरा कहिल्यै नबिर्सनुहोस्, हरेक व्यक्तिको आवाज सुन्न लायकको हुन्छ। हरेक विचार, हरेक अनुभव सुन्न योग्य छ। हरेक व्यक्ति आफैमा धेरै मूल्यवान हुन्छ।
त्यसो भए यो यात्रा सुरु गर्न आजै चाल्न सकिने एउटा सानो कदम के होला? सायद त्यही एउटा सानो कदमले भोलि आत्मविश्वासको ठूलो ढोका खोल्न सक्छ।